हेलो नमस्कार, गुड मर्निङ। कस्तो लाग्यो तपाईँलाई छोराको बर्थडे भ्लग? ल हामी चाहिँ सुरुवात चाहिँ बिहान उठेर यसो त्यहाँ अर्धा बेलाको अर्धा खै आउनुको नाम थाहा छैन, गङ्गा दिदी आउनुहुन्छ होला।
मेरो मुख चिया भइसक्यो।
छोराको केक हिजो खाएको थियौँ हामीले, चिया केक चना अन्डा खान लाग्छु। ल म चाहिँ यहाँ सुरुवात आज हामी चाहिँ यहाँ कुरेर बसेको छौँ। गङ्गा दिदी आउने भएन, खै आउनै भएन, कति बेर लाग्नु भएको, 12-13 बज्नु लागिसक्यो, आउनु भएको छैन। एन्जा दिदी आउँछ नि आएको छैन, ऋतु दिदी सबै ततै ततै खानासाना बसिसक्यो, कति बेला आउनुहुन्छ उहाँहरू। मेरो दिदी जोरले
हेलो नमस्कार मेरो भाइ झोरले यस्तो आउनु।
यस्तो ढिला जोरले जोरले मेरो भेनाजु
कहाँ निधार टल्काएर देखाउनु भयो?
निरा टल्किरहेको छ त। लाउनु बाहिर बस्दै भित्र बस्दै यस्तो कसैले किन मलाई चाहिँ कोही भन्ने, अब पछि लुकेर आउनु।
बाहिर बस्ने, बाहिर घाममा बसौँ न। आम्बो त्यस्तो हुन्छ।
ल
बहिनी नमस्ते नमस्ते मेरो
नमस्ते दिदी, नमस्ते नमस्ते, Welcome.
नमस्ते। Line ल मान्छेहरूको लाइन रहेछ।
लाइनै बस्नु न, हेलाइ।
झोरले
भेनाजु नमस्कार नमस्कार भेनाजु।
को त भेनाजु बाबु
के बाटो नचिन्नु भयो भने?
लुक्यो
खोइ भित्रै त्यही लागेर
होइन के?
जस्तो लुक्यो, यस्तो राम्री भएर लुक्ने हो त।
नमस्ते। राम्री मान्छे त लुकिहाल्छ नि।
ल दिदी कस्तो छ?
ल
ल डिनर गर्नुहोस् दिदी
ठुलो दिदीलाई हो यो।
वा अर्ग्यानिक टपरामा चाहिँ आज चाहिँ हाम्रो यहाँ 100 व्यञ्जन, भाइले 100 व्यञ्जन यहाँ आज बनाएर भाइ बहिनीले सबै बहिनीहरूले भेला भएर
है। ल निकाल त, निकाल पर्छ है। भेनाजु
अब यस्तो व्यञ्जन खान पाएपछि के छ र?
है चाहिँ व्यञ्जन ठिक छ?
दर्शन नमस्ते भन्दै झोरले खाने।
नमस्ते झोरले। ल खाना खानु। ल
बस्नु सबैजना, एन्जेलो बहिनी
यस्तो सबैजना बस्छ
मेरो जस्तो बेबी यता छ, एन्जु र दुधु त्यहाँ बसिन्छ होइन। अब दुजु चाहिँ अनि हाम्रो छोरो दुइटा चाहिँ बाहिर बसेर खाँदैछ दुइटा। हामी चाहिँ अब यस्तो खानपिन ल लान्दैन, ल खानपिनको व्यवस्था गर्दैछौँ।
लु हान्नु न बस्नु बहिनी। खै तपाईँहरू हातले खानु।
ल कस्तो ठिक छ?
हातले भन्दा यो चम्चा ठिक कि अनि
ठिक छ त होइन?
मर्यो भने बच्चा के भने क्या
यस्तै दामी छ है।
है
अस्पतालमा बच्चालाई हुन्छ नि।
बाबुभित्र ल केक झिकेको चाहिँ
दिदी ठिक छ त?
परिवार अब
है
म निस्किहाल्ने।
अब निस्किहाल्न भन न एकछिन।
दाना दुनी
दाना दुनी गेडागुडी होइन,
यता हरियो
हरियो परियो।
हरियो परि हरियो परि त साग जस्तो साग थियो नि त।
परियो अन्त
नपाउन बाबु, त्यो होइन, हरियो भाषण खानुपर्छ।
आम्मा
ए
के अरे साँच्चै यस्तो यस्तो यो झोल छ नि भाइ, एकछिन है मैले
हो बिस्तारै
मसँग कुरा नि मलाई ए म नि हालिदिन्छु
अब के भन्नु,
भेनाजुलाई
तपाईँलाई।
तामा राखेर बनाउनु भएको है।
खानु न,
भेनाजु खानुहोस् है।
मनपर्छ?
मका तामा कति छ क्या मनपर्छ
तामा है जहिले बिर्सिया हुन्छ, 5-6
ए ल्याइदिनु आमा,
ला
किलो छ।
ल्याइदिनु न। अरे हामी त कता खान्थेन,
कति छ नि तामा मसँग।
सम्झेर आउनु, एक दिन आउनु, हामीले
हामी खान्छ
लौ न भेनाजु, तामा छ अन्त खानु पर्छ।
बिर्सिन्छ।
है। देख्न भएन यसरी देख्यो भने मजा आउँछ त होइन, यसो देखाएर खानु पऱ्यो।
ए अब यसरी उठाएर देखाउने हो कि?
ए देखाउनै बनाउँदो रहेछ त, हामीलाई थाहै छैन त।
पकाएन
ए
हजुर मेरो काखमा बस्नु त हजुर, उठ्नुहोस् त।
हुन्छ होइन।
ल
प्रन पापड कि ल प्रन त पर्न बाबु, पापड पापड त रुगा लाग्यो नदिउँ।
पक्का
पापड प्रन क्यान्डिन यति भात
केमा हालिदिनु, अर्कोमा हालिदिनु?
यहीमा हालिदिन्छु बाबु, भयो भाँडा साँडा सबै चोखिसक्यो। यता हाल्दै हुन्छ कि यहाँ
तामाको झोल
तिमी टिभी हेरेर के अरे सुते नि हुन्छ त होइन?
तामा यस्तरी बनाउने, तामा यस्तरी बनाउनु, हामीलाई आउँदैन कि बनाउनु।
क्यामेरा प्याक गरेर म बनाइदिउँ।
है भयो दादाले कता खाएको छ
जानुभयो?
त्यो साह्रो मिठो तामा।
ल भयो,
हिजो मैले दुई तिन कतार खाएँ।
है। हामीले बिहान
के अरे?
कस्तो मिठो बनाउनु, कसरी
हिजो मैले तिन कतार खाएँ। मैले खाएँ।
पहिलो पापडहरू
बनाउनु अँ
मैले
म त 3-4 किलो जति त बाहिर बाँडेँ तामा।
बाबु
हामीले किनेर ल्याएको, हामी किनेर ल्याएको।
ल्याइदिएको
किनेर
5-6 किलो छ। अनि सम्झिनु सम्झाउँछ, तपाईँको पठाउ पठाइदियो नि त, पठाउ यहाँ लोकेसनमा।
केजीको मैले नै होइन अब
भाइ त्यहाँ बिहान बिहान जहिले आउने रहेछ, अनि आएर सबै छिरेर लिएर गएको अरे।
बिहान आउने होइन त्यो कहाँ कति कति आउनु।
अस्ति मैले भाइ भाइ भन्दा भन्दा नसुनेर
पठाएको पैसाले तामा किन्नु, त्यो पठाउमा किन हाल्नु पऱ्यो? तामा किन पुग्यो होइन?
तामा।
फ्रीमा तामा दिने भने पठाउमा किन पैसा तिर्ने?
अनि ऊ तामा पनि किलो कति छ अहिले?
200 रुपियाँ, 150 200।
अनि 3-4 किलो त ऱ्याप्प बोला, एन्जेलो पनि खाएछ, भाइले खाएछ,
भने नै त्यत्रो रहेछ।
त्यो नाक परेर आएर त्यो कान्छी दमले चाहिँ उसलाई दिनु, उतै नै आइरहन्छ, उसले ल्याइरहेको छ नि।
चिने छैन।
अनि तपाईँलाई अस्ति भिनाजुले देख्नु भयो त नि, बोलायो भाइ।
मासु लिँदा भाइ देखेँ, भाइ म त भाइ म त नसुने त्यही स्कुटरमा।
कता भेनाजु?
अस्ति त्यहाँ मासु लिँदाखेरि म तरकारी लिँदाखेरि
ए
अर्को
मोबाइल मोबाइल
हामीले दिदीभाइ गफ गर्दै खाँदैछौँ। यो छोटै छोटै मिठो कस्तो लाग्छ तपाईँलाई?
हँसाएको होइन रे, हाँसेको हो,
मिठो भएको छ हामीले।
टाउको चाहिँ काटेको तपाईँले।
हेर्नु न, मुख दिएछ नि त। कलर नि एउटा भएछ दिदीभाइको कपाल पनि। कप्पा खुवाएर खिच्दै खिच्दै पाएन, कप्पा यस्तो मुख लगाएको कस्तो मजा थियो। हेर भेगा चाहिँ कस्तो छुट्टै नि।
बाबु सही हो, सही हो नि।
गाजर दियो तिनीहरू।
हो, त्यही भएर 3 करोड बजेट दिएछ भने 3 करोडै हाल्नु पर्यो क्या त्यहाँ।
बिना चाहिँ माता पिता देखेर बसिसक्यो।
यता माता पिता यता।
दिदी भन्नुहोस् त, 3 करोड बजेट दिएछ भने 3 करोड हाल्नु पर्यो के।
म त छैन फ्रेस।
मैले भन्नु खोजेको त्यो राजनीति बुझ्दैन मान्छेले, घन्टी घन्टी ए काङ्ग्रेस भनेछ, एमाले भनेछ।
दिएको छैन मैले। Welcome मेरो बहिनी पनि टक्क आइपुग्यो।
ओहो सबैजना नमस्कार नमस्कार।
वा नमस्ते मेरो बहिनी
नमस्कार।
मजाले ठिक छ।
भिनाजु
कुर्दा कुर्दा मेजला
सबैलाई झोले दिदी भन्नु पर्यो।
जोरले मेरो बहिनी।
यता पनि झोले के हो, रिसाएर बसेको छ भने सुनेको थिएँ हो।
रिसा त
वा बहिनी
के रिस उठ्यो
बाबु के छ?
आज
टस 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 मेरो बहिनी आइपुग्नु भयो। यता चस गरे यस्तै त नि मलाई थाहा थियो।
तपाईँ छ भनिरहेको म।
ल ल चस भइहाल्यो।
वा यहाँ चाहिँ देखाएको छ, यहाँ चस
ल अब बहिनी बहिनी आइहाल्यो, बहिनी आइहाल्यो नि त। ल बहिनी आइगयो त।
म दिदीहरू चाहिँ भएर आएको, नत्र त म कहाँ पुग्नु पर्ने मान्छे रे क्या।
हो नि।
बस नानी, बस।
ल
हो सही हो, सही हो, ठिक छ।
ल यहाँ आमा चाहिँ खोजे के खोजे त म माया गरेको भनेको त मोबाइल खोजेको भाइ के भन्छ। अब आमा चाहिँ आमा दिदी चाहिँ त्यस्तो मक्ख
के अरे ठुलो मम्मी चाहिँ कति नै छोरीले माया गरे गर्छ अहिलेको बच्चाहरूले माया।
एक सेट बासो खिचेको।
मोबाइल खोज्या हो।
हेर्नुहोस् यसो हिजो फोनमा भेटियो, आज अगाडि भेटियो हाम्रो बहिनीसँग होइन।
हवस्, thank you.
दाइको भ्लग हेर्ने गरेको छ कि छैन?
हेरेछु मैले, लाइक गरेछु, कमेन्ट।
किन हेर्नु
र ल धन्यवाद।
म यो अचार चाहिँ
मेरो बहिनीले चाहिँ केही खाएन भन्थ्यो आज चाहिँ अचार खान्थ्यो हिजो।
केही होइन, सबै खाएको दाइ मैले।
अचार दिनु बिर्सेँ त्यो त्यहाँको त्यो त्यही भएर त्यत्रो बाँकी भएको त नि।
यो होइन, यो चलाएन हामीले कहाँनिर राखेको छ, हिजो हालेर नि हामीले।
लास्टमा बनाएको थिएँ त मैले त्यो, त्यही भएर हो कि
अँ त्यही भएर
गुलियो अचार अनि
अब म अब त्यति खाँदैन, मेरो बुढी खान्छ हौ।
बहिनी ठिक छ, मिठो छ नत्र
त्यो झिराम नखाइरहेछ।
एकदम मिठो।
दाजुको बुढी खान्छ भन्दैछ, हेर्नु त दाइ कति नराम्रो।
के भने हाम्रो उसले के भयो गोजी मान्छे फेरि
हेरेर फोन आउँछ कि।
थाहा छ के? यहाँ छोरछोरी विदेश भएको पीडा हुँदैछ यहाँ।
मेरो अब मेरो 4-5 वटा बाहिर छ। अब
गफ भेनाजुको छुट्टै, दिदीको छुट्टै, अनि मेरो बहिनीको छुट्टै। अब पनि विदेशको छोरा विदेशमा जापानमा, यता अब दुईवटा गङ्गादीको तपाईँलाई थाहा छ नि, जब छँदैछ तपाईँले हेर्नुभयो होला भएको च्यानलमा। अनि मेरो बहिनीको गुनासो अनि अनि
नजिक भयो क्या दुईजनाले दाजै
के गर्नु त दाजै, अब होइन त्यो चराहरूले भन्छ कि उड्न नजानेसम्म त्यो गुँडमा आमा बाउसँग आएर खाने रे, जब पखेटा पलाउँछ नि त्यसपछि भुर्र उडेर अर्को गुँड बनाउनु गइहाल्छ।
खाने बनाउँछ गयो बाबा छोड्यो, बिर्स्यो बिर्स्यो
तिनीहरूले चाहिँ अर्को गुँड बनायो, हामी त छैन, बिर्स्यो।
चिन्दैन बाबामा चिन्दैन।
बाबा।
त्यही हो दाजु, आफूले पनि त्यही भएर अब आश गऱ्यो भने नि होइन, मेरो छोरालाई गर्ला मेरो छोरा मसँग बस्ला या मलाई गर्ला भने आश गऱ्यो भने हामीले त्यो पछि गएर गरेन भने कति चित्त दुख्छ। भरे जेसै गरोस् भनेर छोड्यो भने गरे गरे राम्रै गरे, नगरे पनि ठिकै छ, यस्तै जहाँ जाला जो कि भातै खाला, अब के गर्नु त नि होइन नाजु?
हो नि।
भात त भातै खाइन्छ, भात खाइ नखाए
जहाँ
अब हामी पनि अब बुढी बेरेर ल्यायौँ होइन, बाबाले हुर्काएर
आफ्नो
अनि तन्नेरी ल्याउनु पर्दैन त किन बुढी
बढाएँ होइन, अब बेचेर ल्याएपछि अब बाबामा बिर्स्यो। अब मर्ने बेला बाबा मुखमा नै बिर्स्यो। अब
दिदी बुढी किन बिहाल्यो, तन्देरी बिहाल्यो हजुरले।
बुढीहरू अझ भेटाएको भन्दा 10 वर्ष कान्छो त हाम्रो दिदी क्या तन्देरी छ नि हाम्रो दिदी त।
त्यही भएर दिएन नि बुढी बिहा ल्यायो।
हाम्रो दिदी बुढी बुढी छैन तर नि छैन हाम्रो दिदी त अहिलेसम्म। अस्ति के भने अस्ति त बाटोमा बाबै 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 भनेको त तपाईँको बाउ छोरी हो भनेर सोध्यो भने होइन त दिदी,
पहिला त तन्देरी थियो दिदी, अहिले पो बुढी भयो
तन्नेरी भयो भने अब तैँले बुढी भन्छ क्या बुढाले होइन, ए बुढी भन्छ।
भन्यो नि तपाईँ त्यो स्टोरी। हाम्रो दिदी लुकिरहनु भएको छ।
के गर्नु
ठिकबाट चाहिँ एकदम thank you.
के भन्नु?
एकदम बहिनीले भनेको कुरालाई चाहिँ मलाई एकदम धेरै हो सहीमा हामीले बच्चालाई चाहिँ जहिले पनि एकदमै होप हुन्छ नि बच्चाहरूले के गर्छ के गर्छ भनेर, तर हाम्रो काम भनेको भऱ्याङ चढाउने, झर्नु झर्नु तल झार्ने अनि माथि चढाउने भनेको हाम्रो काम हो होइन।
हजुर, बाटो देखाउने, बाटो देखाउने काम हो।
जहिले पनि मान्छेले भन्छ क्या बच्चाहरूले के हुन्छ कि, बच्चाहरू गएर विदेश के हुन्छ कि भन्छ, तर त्यो होइन। हाम्रो काम भनेको बच्चालाई भऱ्याङ चढाउने, झर्नु चढ्नु काम उनीहरूको हो के। त्यो कुरो चाहिँ एकदमै दिमागमा चाहिँ मम्मी पापाहरूले चाहिँ एकदमै एकदमै दिमागमा लिनुपर्छ क्या। मैले चाहिँ मेरो दिमागमा जस्तो भने नि भन्नुभयो उहाँ बहिनीले, कस्तो भनेदेखि छोराछोरीको आशमा निराशमा कुनै कुरोमा पनि बस्नु हुँदैन हुन्छ भनेर। तर हाम्रो दिमागमा भनेको एउटा कुरो बच्चाहरूले हो सहीमा बहिनीले भन्नुभयो, तर त्यो दिमाग भनेको हामीले भऱ्याङ चढाइदिने, झर्नु चढ्नु काम भनेको बच्चाको हो। त्यो कुरोलाई चाहिँ एकदमै मैले चाहिँ एकदमै ए ल
लाइक हो।
एउटा नाति दिदी गीत गाउनु लाग्यो ल फेरि गाउनु त।
आउँदैन है।
गाउनुहोस् ल फेरि गाउनु त।
ए कसको छोरा कसको छोरी,
कसको छोरा कसको छोरी, पर्यो माया जालमा है, कसको छोरा कसको छोरी।
ए
हाम्रो बर्थडे त 3-4 दिन पनि लाग्छ हामीलाई त्यस्तो। भेनाजी नमस्ते अब
पहिले हामी नाच्थ्यौँ गाउँथ्यौँ, पहिले हामी नाच्थ्यौँ गाउँथ्यौँ।
ल दिदी आयो। अहिले पो बुढी भयो। त्यही हो त्यही हो त्यही हो। पहिलो हामी नाचौँ खेल
अहिले भन्दैन त्यो, त्यो तैँले अहिले पहिले 16 वर्ष हो त्यो त अहिले भनेको।
होइन, त्यो पनि हो। पहिला हामी नाच्दा खेल्दा अहिले त
मै पनि झिल्के हुँदो।
दिदीले पकाइदिन्छ कि दिदी त्यो उनी पकाउने, उनी पकाउने नपकाउने यहाँ यस्तो
यो दिदी त काम छैन यार।
पकाइ गर्न यो दिदी गोजी, यो गोजी दिदीलाई मैले
16 वर्षे उमेरै।
नदेखाउनु है। ए यस्तो
खाँदैछौँ हामी यसरी। एउटा गोजी गर्दैछ, बहिनीले नि यहाँ सहयोग गर्दैछ। दिदी चाहिँ उहाँ के के गर्नुहुन्छ दिदी तपाईँ?
अब
जरा सा झमलु में
ए नारे नारे ना,
कुछ खाने को दूं मैं, तू खाना खा के जा मेरो दिदी।
ए नारे बाबा ना, नो नो।
ऐसे नकह।
के सोल्टिना सोल्टिना दिदी, के सोल्टिना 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 यस्तो धोकेबाजी खाना बनाउनु लाग्छ अनि यस्तो गरिदिने हो त यहाँ हाम्रो दिदी। रामचन्द्र दिदीलाई धन्यवाद। स्वस्थ
ठाउँमा छ है।
भएको थियो नि त।
ए अँ त्यो
ल हाम्रो छोराहरू यहाँ ठ्याक्क अब छोराहरू अब पहिला त मेरो स्टुडेन्ट हो यिनीहरू, अब यिनीहरूको अहिले म अङ्कल, यो खम्बे दाई, खम्बे दाई, पाण्डे दाई।
होइन पाउँ न सँगै जानु।
ल कस्तो ठिक छ?
बवाल छ बवाल।
बवाल नेवारी खाना होइन? हात कसको फेरि कसले बनाएको थाहा होला नि त है? उसलाई थाहा छ, खम्बेलाई थाहा छ मैले बनाएको भनेर। ल गाडी पठाउनु भएको छ। अब यहाँ दाइ टक्क जानुभयो। यहाँ छोरा आइरहेको छ। यहाँ छोराको बर्थडे सबैलाई लाग्छ मजाले। नमस्ते नमस्ते, के छ तिम्रो गालको खबर? ठिक छ? अनि यो हिरो त त्यो मसला ल, के छ के छ, ठिक छ त?
यो खालि ठिक हुन्छ नि अब।
यस्तो खाँदा दिँदैन म यस्तो। ल खा त बाबु, ल खा।
बरु मलाई सबै अलिअलि निकालिदिनु न।
ल बिस्तारै खा, ल ल,
सक्दैन हौ अहिले बिस्तारै।
चम्चा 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 ल्याइदिनु, चम्चा ल्याइदिनु। ल बिस्तारै खा नि त, के ल ल ल बिस्तारै खा। तिमीहरूले जति खाए त्यही पच्छ तिमीहरूको त।
खाना अलि गाह्रै।
बुवाले पढेर ल बाबा नफाल त्यहाँ फेरि अङ्कलले कति मिहिनेत गरेर बनाएको छु यहाँ। ल खा छिटो है। छोराहरू इन्जोय गर्दैछ टक्क।
चम्चा
ल अब मेरो भान्जा जस्तो लाग्छ यो चाहिँ, यो ठ्याक्कै जिनिस भान्जा जस्तो त मान्छे त्यो जिनिस महर्जन, यो फेरि खम्बे महर्जन, के अरे यसको नाम सलन लोन महर्जन। अनि महर्जन भन्ने फेरि सेम मान्छेले हाइट पनि त्यस्तै, कालो कालो पनि त्यस्तै। यहाँ पाण्डे काजी यिनीहरू फेरि मेरो स्टुडेन्ट सानो सानोदेखि फेरि यो पनि यो त यो एलकेजीदेखि होला होइन, यो पनि होइन?
होइन।
कतिमा आएको त?
मर्ज भयो।
ए मर्ज भएको बस्नु भयो होइन, बस्नु भएन। यो त हो नि, त हो नि होइन? यो पनि हो, यो पाण्डे पनि मर्ज भएको होइन के होइन?
म क्यानभास नि भने।
क्यानभासमा भयो बच्चादेखि यो पनि हो नि। आमा यिनीहरू सानो सानो यस्तो त बच्चादेखि मेरो यिनीहरूको म यिनीहरूको डान्स चिज हो क्या मान छिटो बच्चादेखि के के सिकाउँथेँ डान्स तिमीहरूलाई होइन?
डान्स गर्दैन एकचोटि।
एकचोटि मात्रै गरेको थियो।
होइन, उनीहरूलाई गर भनेन अहिले।
त्यही यिनीहरूलाई यो गर्छ, यो नाच्छ, यो नाच्दै मान्नु नमान्ने, यो कस्तो गर्छ, यो पनि गर्ने, यो पनि अप्ठ्यारो मान्ने।
कपडा हाल्नु तिमीलाई?
छैन, सबै नाच्दै मान्छे नि। प्राणमा प्राणमा हाल्दैन। ल छोरछोरी खाँदैछन् यहाँले फुर्का। अब राम्रोसँग खाऊ ल बेटी लोक। अब यो पाण्डे काजीको मुकबाङ भन्छ क्या यसलाई।
मुकबाङ गर्नुपर्छ जस्तो।
अस्ति मुकबाङ होइन, झ्याप झ्याप होइन, अस्ति भिडियो हेर्नु तिमीहरूले।
भिडियो त अलवेज हुन्छ तपाईँको।
अस्ति तिमीहरूको मुकबाङ थियो नि त, मैले राखेको सबै होइन। त्यो दिन रमाइलो भयो, लास्ट रमाइलो थियो। गीता ठ्याक्कै गीता आन्टीले फोन गरेर आएको कि ठ्याक्कै ठ्याक्कै गीता आन्टीलाई जिस्काएको थिएँ हामीले। गीता आन्टीको ठ्याक्कै गीता फुपूको फोन आयो ठ्याक्कै। ल फोन उठाउँछ म, गीता बहिनीले फोन गरेको छ मलाई। ल बाबाई, ल आमा छोरी जान लाग्छ, ल बाबाई छोरी भान्जी गई। ल ल चाहिँ सबैजना गए, बच्चाहरू सबैजनाले खाँदैछन्, बाबुहरू त्यहाँ बाहिर खाँदैछ, अलिकति त्यहाँ बसेर खानुहुन्छ।
म चाहिँ टक्क मासु तताएँ, आज टक्क खान गएको छु, छोरा उ गरेको छु। अब म त अलिकति भात खान्छु है, तपाईँलाई सम्झिरहेको सबैजनालाई miss you, I love you. Hello hello, ल त एन्जल दिदी पनि गयो, बच्चाहरू त बाहिर खाँदैछ, म चाहिँ भात खान लाग्छु यहाँ। तपाईँहरूसँग बसेर खान नपाएर कस्तो भइरहेको छ, हिजो नि खान पाइनँ, हिजो त मलाई भात खाएर होस पनि छैन फेरि। अन्त खाएँ ल म चाहिँ यहाँ मुसेर। उसले फेरि धर्मले आउनु पनि दिएको खुर्सानी। हिजो मुख कस्तो लाग्छ तपाईँलाई? दिदी, यो पालुङ साग यस्तो मिठो भएको छ होइन। ग्रेभी चाहिँ अब आज सकेला जस्तो छैन, यो त्यो चाहिँ भात खान्छ भने अहँ। साह्रै पिरो खुर्सानी त। हाम्रो भ्लगमा अलिक माया पुगेन, तपाईँले माया गर्नु है हामीलाई। गएको थिएँ हाम्रो मुखबाङ गरौँ भन्ने विचार गरेको थियौँ। खाना कसै भातै खाएन, गइहाल्यो नि। एकदम मिठो बनाएको छ नि, मुसेर यहाँ मा साग चिप्लेको नि यहाँ। जब त्यो ओभनमा तताएको तब चिप्लो भएछ। बिहानदेखि चिउरा चिउरा खायो, भात खाएको थिएन, लट्ठै भयो भातले। गएको भात खाने भन्ने भन्दै हुनुहुन्थ्यो, पठाउ बोलाइहाल्नु जानुभयो। कस्तो लाग्यो हाम्रो भ्लग, बर्थडे भ्लग हजुरहरूलाई? So yummy. हाम्रो बर्थडे भ्लग त 2-3 दिन लाग्छ हाम्रो। छोरा साथीभाइ बाहिर टन्नै खाँदैछ, दिदी उता बसेर खाँदै हुनुहुन्छ, म त्यहाँ खाएको। हजुर बस्दा खान नपाएर कि। बनाएको त यसमा खाएको मैले। मैले खाएँ, यति मिठो खाएँ। स्पेसल thank you भन्ने गीता बहिनीलाई भन्न चाहन्छु। उहाँले भिडियो बनाउनु दाइ, भिडियो बनाउनु दाइ, केक खाएको भिडियो बनाउनु भने भने गर्छ मेरो बहिनीले। अब भिडियो नि यसो हेरिदिनु होला होइन। अनि हाम्रो सुनिल सर हुनुहुन्छ हङकङबाट, उहाँले पनि गरौँ न मधु सर, म सर भन्नुहुन्छ, खुसी लाग्छ। अनि अस्ति मैले न्यु इयरको एउटा भिडियो बनाएको थिएँ, अनि चिनी डोल्मा बहिनीहरू उहाँको सबै न्यु इयर हो नि त, चाइनिज पनि न्यु इयर हो। उहाँ सम्झेको थिएँ मैले त्यो भिडियो के भयो क्या, त्यो भिडियो नै कहाँ गयो कहाँ आयो त्यो थाहै भएन। ल चिनी डोल्मा बहिनीहरूलाई सबैलाई ढिला भए पनि ह्याप्पी न्यु इयर, स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु, म दाइको भ्लग हेरिदिनु। मलाई त्यो उताबाट तिब्बतबाट खुब हेर्नुहुन्छ क्या सबैजना, कतिजना धेरैजना हुनुहुन्छ हामीलाई माया गर्ने होइन। तर उहाँलाई सबैलाई म सम्झिन चाहन्छु, सबैलाई ह्याप्पी न्यु इयर है। कुनै गल्ती भए क्षमा गरिदिनु होला। मैले खाएँ होइन। छोराको बर्थडे भ्लग कस्तो लाग्यो तपाईँलाई यसो कमेन्ट गर्नु होला, के भयो भने फेरि छुटेको छ भने यसो हेर्नु होला। नयाँ भ्लग हेर्नु, बर्थडे भ्लग बाबुको छ, मेरो घुम्न गएको टुरको भ्लगहरू पनि छ, यसो हेरिदिनु होला है। तपाईँहरूको माया पाएर त मैले के गरेको छु त, नत्र मैले होइन त एउटा मेमोरी हो खास त, मैले त्यो कसैले हेर्छ भन्ने त बनाएको त होइन खास, त्यही पनि त्यही तपाईँहरूले माया दिएको त्यो माया छ नि जुन माया, त्यसले गर्दा मलाई एकदम एक्साइटिङ हुन्छ नि त। अनि मान्छेले हुन्छ नि त मलाई पनि कसैले चासो दिन्छ, मेरो बारेमा कसैले सोध्दो रहेछ भने कतिजना बहिनीहरू सुजु मेरो छोरीको साथीले हुन्छ मलाई भेट्छु भन्नुभएको छ अरे। Thank you छोरी, छोरी हो कि बहिनी, छोरी छोरी नै होला, छोरी र सुजु छोरी, हाम्रो सुजु छोरीले मेरो भ्लग हेर्नुहुन्छ अरे, मलाई एकचोटि भेटाइदिनु भन्नुभएको छ अरे, म भेट्छु कुनै दिन छोरी होइन। Thank you so much सबैजना यति माया त दिनुभएको छ, धेरै धेरै माया दिनुभएको छ। अब गीता बहिनी, अब सुजिता बहिनी धेरै हुन्छ, हाम्रो के अरे देउकी दिदी, अनि मिनामा हुनुहुन्थ्यो, कहाँ कहाँ जानुभयो, कहाँ जानु, मिना आमा हुनुहुन्छ, मिनु बहिनी हुनुहुन्थ्यो, अनि हाम्रो त्यो थुप्रै छ यहाँ, सपना गौतम बहिनी हुन्छ, थुप्रै छ, रिता केसी, थुप्रै बहिनीहरू हुनुहुन्थ्यो। कति माया गर्ने मान्छेहरू आजकल कहाँ हराउनु भयो खै, दाइको भिडियो मन पर्दैन क्या हो आजकल खै, कस्तो हेरेर मलाई कस्तो सपोर्टिभ गर्नुभयो मान्छेहरू सबैजना कहाँ हराउनु भयो के, रिसाउनु भएको मसँग। नरिसाउन मुस्कुराउन तिमीसँगै हाँसो खेल्छु मेरो मन पनि नरिसाउन मधु भ्लग हेरिदेऊ न। त्यस्तै हो जिन्दगी भने यस्तो हो। अनि तपाईँले माया देखेर मलाई त के थाहा थियो, मलाई थाहै थिएन युट्युब भन्ने के थाहा, तपाईँहरूको माया पाएर थाहा भयो, यसो हेरिदिँदो रहेछ मलाई माया गर्छ भने के थाहा बाटोमा आएर मधु भ्लग भने कतिजना मान्छे भेट्नुहुन्छ। मैले कति जोडी युट्युबबाट मैले सुनिल सरले चिनेँ, गीता बहिनी चिनेँ, यति माया गर्नुहुन्छ, जहिले केयर गर्नुहुन्छ, दाइ यस्तो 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 भनेर सजेसन गर्छ, मेरो बहिनीले सल्लाह गरिदिन्छ। त्यस्तो राम्रो हो नि, कसैले माया गर्नु भनेको संसारमा बनाएर लानु के छ र, त्यो माया ममता होइन, एकअर्कालाई सपोर्ट गर्नु, माया गर्नु त ठुलो कुरा हो नि। कतिजना बहिनी हुन्छ मलाई यति माया गर्नु, त्यो मेरो त्यो भाइहरू दावा डोलमा के सम्झिनु कति थुप्रै हुनुहुन्छ, उहाँको नाम फेरि नाम फेरि ठ्याक्कै भन्न आउँदैन कि मलाई फेरि। अनि रामजी को को हुनुहुन्छ उहाँ, अर्जुन के के नाम थुप्रै नामहरू हुनुहुन्छ उहाँ। फेरि म त्यो नम्बर डेली म्यासेज गरेर ठ्याक्क फर्स्टमै कमेन्ट गर्ने चाहिँ याद हुन्छ नि त, त्यसपछि यादै हुँदैन कि मलाई चाहिँ। त्योभन्दा फेरि त गुनासो नगर्नु होला होइन, गरिरहनु भएको सबैले माया गर्नुभएको, नयाँ नयाँ जोडिनु भएको धेरैजना बहिनीहरू पनि देखेको छु, बहिनी भाइ बहिनीहरू धेरैजना छ मलाई माया गर्ने। मेरो नाति नातिना बाजे भन्नुहुन्छ, कहिले कहिले अङ्कल भन्नुहुन्छ, कहिले दाइ भन्नुहुन्छ, कहिले भाइ भन्नुहुन्छ, कहिले सबैजना तपाईँलाई सबैले हेर्दै कि तपाईँलाई कोटी कोटी प्रणाम छ मेरो, यति माया दिनुभएको छ, कति कहाँ कहाँबाट हेर्नु भएको छ, यति माया गर्नुहुन्छ मलाई। म त खुसीले गदगद भएको छु नि, यस्तो कम त आफूलाई सेलिब्रिटी फिल गरेको छु मैले, सेलिब्रिटी फिल भएको छ मलाई। अनि अस्ति पनि त्यही त मेरो सुजी छोरीले भनेको एकचोटि मलाई भेटाइदिनु, मलाई एकदम उहाँको बिग फ्यान हो भनेर मेरो सुजी छोरीले खबर आएको मेरो मिसेसको तर्फबाट, म उहाँलाई भेट्छु मेरो बहिनी मेरो छोरीलाई होइन। त्यो होइन, सबैले कसरी माया गर्छ भनेर त्यो माया त कसरी मलाई इज्जत दिन्छ भने मेरो लागि त त्यो ठुलो कुरा हो नि। मैले केही नगरिकन मलाई त्यो माया दिन्छ भने मलाई त्यो त मेरो रेगुलर भ्लगहरू बनाउँछु। अब के के बनाउँदा आफूलाई चित्त बुझ्दै आफूले त्यहाँ ठिकै छ, भोलि चाहिँ म मरेर गएँ भने मेरो नाता नातिनीले हेर्छ भन्ने सोचले मैले बनाएको खास त त्यो होइन, कसैले भने पनि होइन, मलाई आउँदैन आउँथेन खास त्यति बनाउनु अहिले पनि आउँदैन। अनि आफ्नो आफ्नो आफूले आफै हेर्छ, आफै मरिमरि हाँस्छु कहिले कहिले म, त्यस्तो लाग्यो, त्यस्तो स्टाइलले बनाएको। तपाईँलाई कस्तो लाग्छ, माया गरिदिनु हुँदैछ, मलाई कस्तो खुसी लाग्छ। कहिले कहिले त्यति धेरै भ्युज आउँछ, यति भ्यू बस्ती मन पराउनुहुन्छ, कहिले फेरि ट्याक्कै रोकिदिनुहुन्छ नि कस्तो लाग्छ, अनि कहिले फेरि सब्सक्राइब गरिदिनुहुन्छ, फेरि ट्याक्कै रोकिदिनुहुन्छ क्या। अनि दुई तिनवटा एक दिन त तुरन्तै एक दिनमा 7-8 जना अनसब्सक्राइब के, त्यो किन त्यस्तो गरिदिनु हुने क्या तपाईँहरू। अनि माया गरेपछि म त कस्तो एक्साइटेड हुन्छ, कस्तो खुसी हुन्छ नि, भोलि बिहान यस्तो खुसी भयो, यति भयो मेरो भनेर खुसी हुन्छ, भोलि पर्सि बेला त्यो 6-7 जना घटिदिएर हुन्छ। त्यो गरेपछि त्यो नजानेर हो कि मिस्टेकली हो कि त्यस्तो भएको। माया गर्छ, माया त्यो पैसा पर्ने कुरा नै होइन, कसैले के गर्ने कुरा नै होइन, तपाईँहरूको माया नै ठुलो कुरा हो कि। माया गर्नुभयो त देखिरहेको हुन्छ, यो फलानालाई गऱ्यो भने सब्सक्राइब भन्ने नाम पनि आउँछ, सबै आउँछ नि त।
अनि त्यो अब नआउँदाखेरि कस्तो कस्तो हुन्छ कि, कस्तो मनै खल्लो फिल हुने क्या। पहिला त मलाई मतलबै थिएन नि, पहिला त वास्ता नि थिएन। अहिले त यस्तो हुँदो रहेछ क्या, मान्छेले जब हुन्छ नि त्यो माया बढ्यो भने, ल धेरै बोल्यो होला, त्यसको लागि सरी, किन छोराको बर्थडे लागिरहेको छ नि त मलाई, त्यसको लागि सरी है, कुनै गल्ती त्रुटि भए सबै गर्नु। तपाईँ thank you so much, यसरी माया दिनु होला, साथ दिनु होला, यसो भिडियो कमेन्ट कमी कमजोरी पनि भनिदिनु होला। यस्तो यस्तो गर्नु, यस्तो गरेपछि हामीलाई खुसी लाग्छ भने खास मुखाङ भिडियो तपाईँले मन पराउनुहुन्छ मलाई थाहा छ। बुढाबुढी आएको झन् मेरो बुढाबुढी आउँदा हामी मेरो बुढाबुढी, मेरो बुढी मेरो आउँदा नि खुसी भएर तपाईँले सबैले राम्रोसँग कमेन्ट पनि गर्नुहुन्छ, खुसी लाग्छ। तर यस्तै माया गर्नु होला, कुनै गल्ती भए क्षमा गरिदिनु होला। माया दिएपछि त्यो मायामा चाहिँ कमी चाहिँ नगरिदिनु होला है त। त्यो भन्दै bye bye, love you all, take care, God bless you, lots of love है। त्यो भन्दै म पछि फेरि भेटौँला कुनै नयाँ भ्लगमा। कस्तो लाग्छ मेरो बर्थडे भ्लगहरू, कस्तो लाग्यो तपाईँलाई? हाम्रो काइली बहिनी यहाँ आउनुभएको, अनि आज गङ्गा दिदी आउनुभएको छ यहाँ, कस्तो लाग्यो तपाईँलाई होइन? Thank you.